क्विज कम्पिटिसनको लागि हामीले इन्भिटेसन लेटर दिँदै स्कुल कलेजहरूमा प्लस टूको लेभलको हुँदैछ क्विज कम्पिटिसन चाहिँ। अनि स्पोन्सर पनि खोज्दै हिँड्दै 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 गर्दाखेरि यो स्कुलमा आइयो।
ग्रिनल्यान्ड एकाडेमी हो कि के हो?
यहाँ चाहिँ हामी इन्भिटेसन लेटर लिएर भित्र गइयो। भित्र गएर फेरि एउटा कलेजमा मात्रै होइन, हामी त मल्टिपल कलेज, यो चाहिँ फेरि अर्को कलेज गुरुकुल कलेजमा आइयो। अनि फेरि त्यो सकाएर प्रेसिडेन्सी कलेजमा गइयो। ए कलेज त गएको गइछौँ हामी।
यहाँ त गर्मी छ।
गर्मी गर्मी गर्मीमा डुल्दा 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 कोही कलेजमा त एसी पनि हुँदो रहेछ। अनि आनन्दले एकछिन बसेर हिँड्थ्यौँ हामी।
देखाउनु पऱ्यो नि त्यो।
कहाँबाट आयो?
यहीँ आइयो।
केटाहरू नि झ्याप्प भेटे, यिनीहरू अरू कलेजमा इन्भिटेसन दिन गएको थिए। अनि बिचमा झ्याप्प भेटेपछि अनि ल सँगै जाऊँ न त भनेर अनि फेरि स्पोन्सर खोज्न सँगै गइयो। तर स्पोन्सर पाउन यति दुःख भयो, यति दुःख भयो। अनि हिँड्ने हो हिँड्ने हो हिँड्ने, स्पोन्सरको लागि हिँड्ने हो।
सुरुमै तिमी आयो।
अहिले फाइन डिनर्स भन्नेमा आइयो। फाइन डिनर्समा नि स्पोन्सर पाइएन। गर्दा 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 कहीँ पाइने रहन्छ क्या हो भनेर अनि फेरि फर्क्यौँ। हाम्रो नियम चाहिँ के हो भन्दा स्पोन्सर खोज्न जसरी पनि जानै पर्यो, पिट्दैनन् तिनीहरूले, मार्न नि भएन हामीलाई, स्पोन्सर माग्न आइसन् अरे धेरै भने दिन्न भन्लान् भन्ने हो।
पिट्दैनन् मार्दैनन्।
जाऊँ अब घर जाऊँ। नारायण अब घर जाऊँ।
युवराज लाजले भने दिन नि पाए के थाहा। मनोजको कलेजको हो भन्थ्यो, अनि नारायणले साथी हो भने।
कहाँको साथी होइन र?
यो चाहिँ ओसवाल कपडा पसल हो। यहाँ चाहिँ हामीले ड्रेसहरू सिलाएको हो कलेजबाट। यहाँ चाहिँ हामीलाई जाने बित्तिकै 5000को कुरा गरे, 5000 दिए स्पोन्सर, बल्ल 5000 उठ्यो भनेर खुसी भयौँ। अनि यहाँ 5000 उठ्यो, अब त मोटिभेसन पनि आयो। 5000 भइसकेपछि त अब त हौसला मिल्यो खोज्न स्पोन्सर भन्दा भन्दा भन्दा। अनि नारायणले झ्याप्प सम्झे, एउटा सुनचाँदी पसल थियो हाम्रो घरतिरको दिदीबहिनीलाई तिजमा दरखाना पनि स्पोन्सर गरेको थियो, अब हामीलाई नि गर्न सक्छु जाऊँ न त भनेर गइयो। अनि त्यहाँ जाने बित्तिकै त्यो दाइले नि अनि तिजको दरखाना पो त्यो आइमाईहरूले त्यो ज्वेलर्स लगाउँछन् त्यही भएर दिएको, तिमीहरूले त के लगाउँछौ र केटा हो भन्दै थिए। त्यही पनि कुरा गर्दा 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 हामीले म्यानुपुलेट गर्दा गर्दा 1000सम्म भयो नि। धे चरण सिंह सुनचाँदी पसल हो यहाँको नाम चाहिँ। यहाँको दाइले चाहिँ दिनुभयो 1000 रुपियाँ। हामीले स्पोन्सर नउठाउन्जेल चाहिँ हामीलाई कसैलाई भोक लाग्दैन। स्पोन्सर 1 रुपियाँ पनि स्पोन्सर उठ्यो भने भोक लाग्छ। अनि त्यसपछि मोमो खान जाऊँ भनेर एउटा ठुल्ठुलो मोमो पाइने ठाउँमा जान भनेर खोज्यो हामी।
नै उसमा घ्याम्पे नभन नि, त्यो धनगढामा आऊ भन, धनगढा। कसले सिटी बजाएको गर न, गर न, गर।
फर्काइदिनु।
त्यही नारायणको घरतिर हो कि अलि परै पर्छ।
नारायणको घर चाहिँ
बुढा र बुढी मात्रै छन् कि त्यहाँ।
बनाइदिन भन।
जाऊँ न त कोको कोला।
भवानी तेरो टाउकोमा जादु भर्ती त।
अनि प्योर दिन्छ के?
कति छ हो?
ए दिन्छ भन्छु हो के?
पहिला खाजा खानु ल ल खाजा खाने।
आएर खाऊँ के? मलाई छोडिदियो बरु त्यसो भए खाऊ अनि आउनु त पाहुना आछन् कि हाम्रो घर, म छोडेर आएको नि त छोडिदियो।
के भन्छ नि पाहुनाहरू।
अनि यहाँ चाहिँ हाम्रो कुरै मिलेन, किन भन्दा एकजनाले चाहिँ खाम भन्ने, एकजनाले चाहिँ नखाम भन्ने गर्दा गर्दा नखाम भन्नेमा पुग्यो लास्टमा। पहिला स्पोन्सर अलि धेरै खोजौँ अनि खाम्ला भनेर अनि हामी कोको कोला फ्याक्ट्रीमा स्पोन्सर खोज्न भनेर हिँड्यौँ। त्यो कोको कोला फ्याक्ट्रीमा चाहिँ भित्र एकजना मात्र जान पाइने रहेछ, अनि सबैले जान पाइने रहेछ। पहिला गार्डले चाहिँ बोलायो मलाई, एकजना मात्र आउनु भनेर। म भित्र गएँ। भित्र गएको चाहिँ कोसँग भेट्ने हो भन्यो, अब म्यानेजर होला नि त कोही भनेर अनि म्यानेजरसँग भेट्ने हो भने। त्यही पनि म्यानेजरसँग भेट्नलाई पनि के के चाहिन्छ लेटर लिएर आऊ भनेको थियो। अनि ए भयो त्यो 5 रुपियाँ 5000को लागि के के दुःख गर्ने, पेट्रोल खर्च उस्तै भनेर गइएन। अनि त्यसपछि फेरि अर्को सैलुनमा गइयो। त्यो सैलुनमा गएर अनि हामीलाई त बाल काट्ने भनेर सोचेको रहेछ।
पहिला बन्द हुँदैन।
त्यो सैलुनमा पनि 1 रुपियाँ दिएनन्। अनि त्यसपछि अर्को जिम हाउसमा गइयो, जिम हाउसमा पनि 1 रुपियाँ दिएनन्। अनि यो एउटा फेरि अर्को फाइन बेकरी भन्ने पसलमा आइयो। यहाँ चाहिँ हामीलाई कस्तो गेस्ट जस्तो स्वागत गरे, पानी सानी निम्बु सिम्बु के के हालेको पानी चाहिँ लिएर दिए। अनि हामी चाहिँ गेस्ट होइन, हामी त स्पोन्सर आएको भन्न नि भन्नेन, त्यही पनि आवासले चाहिँ पानी हालेर खाइहाले, टेस्ट गरिहाले। अनि मलाई पनि कस्तो रहेछ र यो पानी यो निम्बु सिम्बु हालेको भनेर अनि खान मन लाग्यो। अनि मलाई पनि भरिदियो भनेर अनि 2 गिलास भरे आवासले, अनि हामी दुईजनाले खाइयो। यहाँ चाहिँ पानी मात्रै खुवाए, पैसा पनि दिएनन्, 1 रुपियाँ नि स्पोन्सर उठेन। अनि त्यसपछि भयो यहाँ पनि जाम, यो भरपाई गरिएको चिनी पानी भनेर गइयो।
पनि मात्ने यार म।
किन?
मलाई अघि नै यो के अरे स्कुल जाँदा हो रोटी र मासु खाएर जा भनेको होइन के त मम्मी होइन दिदीले।
कसले? मम्मीले?
म कहाँ घर हो त नि।
अब यहाँ कतै स्पोन्सर पाइएन, भोक पनि लाग्यो, अब सुकुटी खान जाम भनेर सुकुटी खान गइयो। अघिको त्यो धनगढा मोमोमा जानु भनेको, ठुल्ठुलो डल्लो मोमोमा जानु भनेको त बन्द रहेछ।
यस्तो हेरेको हेरेको नगर्नु, यस्तो यस्तो भन्छन्।
हामी चाहिँ यहाँ समूह बनायौँ, यहाँ समूहको पालै पालो खुवाउने, यो यसमा चाहिँ हामी जहिले आएको आयो हप्तामा दुईचोटि त आउँछौँ चाहिँ यहाँ सुकुटी खान।
यस्तो भोक लाग्यो कि मतलब।
यहाँ चाहिँ लास्टै मिठो सुकुटी पाइन्छ, त्यो वेट गरिराखौँ। हामी चाहिँ समूह बनाएर यसको यो दिन पालो यसको, यो दिन पालो यसको भनेर अनि पालो छुट्याएर अनि हामीले खुवाउन लगाइदिन्छौँ। एकजनाको भागमा 1050 पर्छ यहाँ सुकुटी, 4-5 जनालाई खुवा। यो सुकुटी र अनि चिउरा अगाडि देख्ने बित्तिकै त म त भोकले त थाम्नै सकेन। तर यो एउटा साइडमा युवराज भन्ने छन्, यिनी चाहिँ सुकुटी सुकुटी खान्नन्, यिनीहरूले चिकन मात्रै खान्छन्। अनि यिनले पनि थुक निल्दै बस्दै गरे खान्, हामीले चाहिँ खाँदै बस्दै गऱ्यौँ।
Secret vlog.
र आजको सुकुटी भ्लग र अनि स्पोन्सर भ्लग यहीँ खत्तम हुन्छ। ल हजुरलाई फेरि भेटौँ ल अर्को भिडियोमा। नमस्कार।